ओके, तिमीहरूलाई मैले यही लज अफ मोसनै पढाइरहेको थिएँ जस्तो लाग्छ। हो, यहाँसम्म थियो। Okay, everybody, is my sound audible?
Yes, sir.
Yes, sir.
Okay, ल एकछिन ल। ओके, अस्तिको कुरा म रिकल गर्छु, एकदम ध्यान दिएर सुन है त। ल, अस्तिको कुरा रिकल गर्छु, एकदम ध्यान दिएर सुन। हेर, अस्ति हामीले के पढ्दै थियो भने यो न्युटन्स लज अफ मोसन सुरु गरे हो। ओके, एकदम ध्यान दिएर बस। यो न्युटन्स लज अफ मोसनमा हामीले के भन्यो भने हामीले यसको स्टेटमेन्टबाट सुरु गर्यो। यसले के जेनरली इनर्सियाको कन्सेप्ट दिन्थ्यो अनि फोर्सको डिफिनेसन दिन्थ्यो सिम्पली, होइन? के भन्थ्यो भने कुनै पनि अब्जेक्ट रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्छ, मोसनमा छ भने मोसनमै रहिरहन खोज्छ, अन्टिल एन्ड अनलेस हामीले एक्सटर्नल फोर्स लाउँछौँ भनेको अल्टिमेटली घुमाएर यसले डिफिनेसन अफ फोर्स दिन्थ्यो, हो कि होइन? किनभने यसले के भन्थ्यो, घुमाएर के भन्थ्यो भने फोर्स भनेको यस्तो एक्सटर्नल एजेन्ट हो जसले बडीको पोजिसन र स्टेटलाई चेन्ज गर्न सक्छ। त्यही भएर Newton first law of motion gives definition of force भन्थ्यो। अब यही स्टेटमेन्टमा एउटा वर्ड युज हुन्थ्यो, कुनै पनि अब्जेक्ट रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्ने, मोसनमा छ भने मोसनमै रहिरहन खोज्ने प्रपर्टीलाई हामी इनर्सिया भन्छौँ, त्यो बडीको इनर्सिया भन्छौँ। त्यही भएर यसले त्यो कुरा पनि डिस्कस गर्ने भएकोले गर्दा this law is also called law of inertia। अब जेनरली इनर्सिया भनेको inertia of rest, inertia of motion, inertia of direction हुन्छ भनेको थिएँ। यसको इक्जाम्पलहरू दिएको थिएँ। इनर्सिया अफ डिरेक्सनको बेस्ट इक्जाम्पल भनेको तिमीले रोपमा एउटा टायर घुमाउ त, तिम्रो सर्कलमा घुमे पनि इनर्सिया अफ डिरेक्सनले गर्दा त्यो ट्यान्जेन्सियल्ली बाहिर निक्लिन्छ क्या, त्यसलाई हामी इनर्सिया अफ डिरेक्सन भन्छौँ। अनि योसँग रिलेटेड हामीले एमसिक्यू गऱ्यो, हेर त, which of the following Newton's law gives definition of force भन्ने first, second, third, fourth। First लले दिन्थ्यो। त्यसपछि मोमेन्टमको कुरा गर्यो, राइट? मास इन्टु भेलोसिटी, अनि यो मोमेन्टमसँग रिलेट गराएर न्युटनको सेकेन्ड ल हामीले बुझ्यौँ। सेकेन्ड लबाट यो एकदमै इम्पोर्टेन्ट रिलेसनहरू आएको थियो। अनि न्युटनको सेकेन्ड लले चाहिँ के दिन्थ्यो? मेजरमेन्ट अफ फोर्स, किनकि एफ इक्वल टु एमए हामी यहाँबाट मेजर गर्थ्यौँ, राइट? त्यसपछि न्युटन थर्ड लले एप्लिकेसन अफ फोर्स दिन्थ्यो। हो, भनेको फर्स्ट लले डिफिनेसन दिन्थ्यो, सेकेन्ड लले मेजरमेन्ट अफ फोर्स दिन्थ्यो, थर्ड लले एप्लिकेसन अफ फोर्स। अनि इम्पल्सको कुराहरू गरेर impulse equals to change in मोमेन्टमसम्म निकालेर हामीले छोडेको थियो। हो सुदीप सर, यहीँसम्म हो?
हजुर सर।
ल ल, ठिक छ। आज कोही नयाँ, धेरै पछि क्लास लिइरहेको छु अनलाइन आइओईमा, यसो हेर्नु पर्यो है, नाम चिनेको नामहरू छ कि छैन। कोही कोही नामहरू नयाँ पनि छ, नो प्रब्लम। ल, अब चाहिँ हामी आजको क्लास हेर, अस्तिको त्यो त जस्ट रिकल मात्र गरे हो मैले। अब चाहिँ हामी एक्चुअल आजको क्लासलाई सुरु गरौँ। ल, ओके, म यहाँ पेन जोड्न बिर्स्या रहेछ, एक मिनट। ल, ओके, आज म त्यहीँबाट सुरु गर्छु। हेर, अस्ति इम्पल्सबाट छोडेको थिएँ, अब इम्पल्सबाट छोडेपछि आज त्यहीँबाट कन्टिन्यू है, त्यहीँबाट कन्टिन्यू। सकेसम्म आज यो च्याप्टरलाई सक्न खोजौँ हामी, सकिएन भने पनि नेक्स्ट डे चाहिँ जसरी नै सक्ने। हेर, नेक्स्ट सिम्पल एउटा टपिक भन्छु, यो free body diagram। Free body diagram हेर है, यो सिम्पल बुझ्नुपर्छ। अब हामी लिफ्टको कुराहरू पढ्नेवाला छौँ, त्यही भएर यो फ्री बडी डायग्राम बुझ्नुपर्छ। कुनै पनि अब्जेक्टको फ्री बडी डायग्राम भनेको कस्तो डायग्राम भने त्यो अब्जेक्टमा कतिवटा फोर्सहरू लागिरहेको छ अथवा कतिवटा एक्सटर्नल प्यारामिटरहरू लागिरहेको छ र कतिवटा डिरेक्सनमा लागिरहेको छ भन्ने कुराले त्यसको फ्री बडी डायग्रामले त्यो कुरा दिन्छ। जस्तै यहाँ ध्यान देऊ ल, एउटा अब्जेक्ट रहेछ, एउटा अब्जेक्ट रहेछ। फ्री बडी डायग्राम भनेको के हो? नाममै हेर न, फ्री बडी छ अनि डायग्राम छ, होइन? एउटा अब्जेक्ट छ, suppose this object is of mass m and it is kept on a surface। एउटा कुनै सर्फेसमा राखेको छ है, एउटा कुनै सर्फेसमा राखेको छ, एन्ड you are applying एउटा फोर्स यो डिरेक्सनमा, this is the applied force, applied force यो डिरेक्सनमा छ र तिम्रो फ्रिक्सनल फोर्स चाहिँ अप्लाइड फोर्सको सधैँ ओपोजिट डिरेक्सनमा लाग्छ। यो चाहिँ एफ फ्रिक्सनल हो। अनि यसको वेट हेर त, सेन्टर अफ मासबाट सधैँ डाइरेक्टेड डाउनवर्ड एमजी यसरी लाग्छ र नर्मल रियाक्सन हेर, नर्मल रियाक्सन के हुन्छ? नर्मल रियाक्सन are यसरी लाग्छ। भनेपछि यो अब्जेक्ट, जुन यो अब्जेक्टलाई नाम ए दिने हो भने यो ए अब्जेक्टको फ्री बडी डायग्राम यस्तो हो कि। भनेको के रहेछ जेनरली फ्री बडी डायग्राम भनेको भने कुनै पनि बडीमा लागेका फोर्सहरू अथवा यहाँ अरू कुरा पनि लागिरहेको होला, त्यसलाई नेग्लेक्ट गरेर मेन मेन कुराहरूको डिरेक्सन सहित यसको प्यारामिटरहरू छुट्याउने कुरा नै फ्री बडी, बुझ्यो नि? अब यो कस्तो बेला हामीलाई काम लाग्छ भने यो न्युटन सेकेन्ड ल अफ मोसनको न्युमेरिकलहरू गर्दा अथवा एमसिक्यूहरू गर्दा, न्युमेरिकल एमसिक्यूहरू गर्दा चाहिँ we use this free body diagram, okay? अनि during free body diagram only the body of our consideration is taken, बुझ्यो? हामीलाई जे जे चाहिएको छ त्यो त्यो मात्र लिन्छौँ। यहाँ अरू कति स्मल कुरा होला, कन्ट्याक्ट फोर्सहरू होला, त्यो त्यो सानो सानो कुरालाई हामी नेग्लेक्ट गरिदिन सक्छौँ, बुझ्यो? बुझ्यो? अनि यसमा अब लाग्ने हेर न, यो चारतिरबाट फोर्स लाग्यो। हामी नेट फोर्स चाहिँ सधैँ कति भन्छौँ भने यसको मास र यो बडी एक्सेलरेट भएको छ भने ए भन्छौँ। नेट फोर्स चाहिँ यति हुन्छ। जति फोर्स लागोस्, नेट फोर्स चाहिँ हामी एफ इक्वल टु एमए भन्छौँ। सुदीप सर, क्लियर छ फ्री बडी डायग्राम भने के रहेछ?
यस सर। सर, आरले केलाई डिनोट गरेको हो?
एनले गर्नु त।
होइन सर, त्यो आर छ नि, त्यो खोइ के नर्मल भन्नुभएको नि।
आर भनेको नर्मल रियाक्सन क्या। यस्तो नर्मल रियाक्सन भनेको चाहिँ अब यो ग्राउन्डले पनि त एउटा रियाक्सन देखाइरहेको हुन्छ नि त, होइन? बुझिरहेको छ? नर्मल, हामी फ्रिक्सनमा नर्मल रियाक्सन बनाउँदैन थियो, त्यही हो कि। ओइ, म्युट गर है, कस्तो साउन्ड यता रिपिट आइरहेको छ है। बुझ्यो सुदीप सर?
हजुर सर।
ल, नर्मल रियाक्सन, नर्मल रियाक्सन कि सुदीप सरले दुईटा उसबाट गरेर पढिरह हो?
होइन सर, मेरोदेखि आएको होइन होला।
कसकोबाट हो त?
अरूकोबाट होला सर।
ल ठिक छ, ल ओके। जे होस्, सबैले नचाहिएको बेला चाहिँ म्युट गर। अब हामी के गर्न लागेको छौँ भने यहाँ कोही फिजिकल क्लासको स्टुडेन्ट छ भने लिफ्ट चढेको होला। हाम्रो सरल पाठशालामा लिफ्ट छ नि। अब हामी मोसन इन अ लिफ्ट पढ्न लागेको छौँ। मोसन इन अ लिफ्ट पढ्दा यो कन्सेप्ट is very important है, यो concept is very important. Okay, कोही छ यहाँ फिजिकल क्लासको साथी भने एकचोटि कन्ट्याक्टमा आऊ, यहाँ मसँग बोल्न खोज त। एकैछिन म छु। ओके छ सर, अमित जोशी, निराजन साई, अब पौडेल छ। ओके ठिक छ। भनेपछि धेरै साथीहरू रहेछ, ल नो प्रब्लम, मजा आयो। अब हेर, हामी सरल पाठशालाको त्यो सिक्स्थ फ्लोरमा जानको लागि हामी लिफ्ट चढ्छौँ नि। आज अब हामी इन्ट्रान्समा सोध्ने मोसन इन अ लिफ्ट भन्ने टपिक पढ्न लागेको छौँ। अब हाम्रो के हुन्छ भने जेनरली लिफ्ट माथितिर एक्सेलरेट भयो भने हाम्रो अपारेन्ट वेट के हुन्छ, लिफ्ट तलतिर एक्सेलरेट भयो भने हाम्रो अपारेन्ट वेट के हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्न लागेको छौँ क्या। अनि कस्तो बेला हाम्रो रियल वेट देखिन्छ लिफ्टमा, त्यो कुराहरू पढ्न लागेको छौँ। ओके, एकदम अब लिफ्ट नचढेको साथी, अब फिजिकल क्लास नआउने साथीहरूले त लिफ्टै चढाएको छैन होला है। सुखबहादुरले त चढेकै छैन लिफ्ट, सुदीपसनले लिफ्टै चढाएको छैन। लिफ्ट चढ्न त सरल पाठशालाको फिजिकल क्लास आउनुपर्छ।
होइन सर, मैले त चढेको छु।
ए ल ठिक छ। एकचोटि उसमा एउटा घटना भएको थियो अरे के, जनकपुर समथिङ कहाँ त्यो एस्केलेटर राखिदिएको रे भाटभटेनीमा, त्यही चढ्न मात्र मान्छे गइदियो अरे। किन्ने चाहिँ केही होइन, त्यहाँ चढ्ने, झरिदिने, आइदिने होइन। सुखबहादुर सुनेको थियो यो के?
हजुर, त्यो भाइरल भएको थियो नि त्यो रिल।
धरानमा पनि त्यस्तै भएको थियो सर।
अँ हो, यस।
सर, धरानमा पनि त्यस्तै थियो, फर्स्टचोटि आउँदाखेरि त त्यस्तै थियो सर यहाँ नि।
हो, त्यही त भने के हो तिम्रो मेरो साउन्ड सुदीपसनकोबाट रिपिटेड आइरहेको रहेछ के। सुदीपसनले दुईटा दुईटा फोनबाट पढिरहेछ जस्तो छ।
सर, मेरोबाट होइन होला सर।
ल ठिक छ, म्युट गरिदेऊ। ल आरके भन त, अहिले पनि आइरहेको छ र? सबैले म्युट गर्दा चाहिँ आएको छैन होइन? कोही बोल्न थाल्यो भने चाहिँ रिपिटेड आइरहेको छ, स्पेसल्ली सुदीपसन बोल्दा रिपिटेड आइरहेको छ। अहिले रिपिटेड छ कि छैन भन। छैन, ओके। सुदीप सर, you keep
sir, मैले गर्दा नै रहेछ सर, म म्युट गरिदिन्छु सर।
म्युट गर, म्युट गर, तिम्रैबाट मैले थाहा पाइसकेको छु।
हजुर, मेरैदेखि रहेछ, मैले पनि नोटिस गरेँ।
ल ओके, हेर है, यो फ्री बडी डायग्राम भनेको यस्तो हो। भनेपछि अब हामीले पढ्ने एफनेट सधैँ एमए हुन्छ, जताबाट जता तानोस् तर एमए हुन्छ। एम भनेको यसको मास र तान्दाखेरि कतै त यो बडी एक्सेलरेट होला नि। यदि एक्सेलरेटै भएन भने नेट फोर्सै जेरो हो, फिजिक्समा नेट फोर्सै जेरो हुन्छ। ओके, ल अब लेख topic motion in a lift. अब हामी लिफ्ट माथि एक्सेलरेट हुँदा हाम्रो अपारेन्ट वेट बढ्छ, क्वेसन आउँछ क्या आइओईमा। ओके, त्यो क्वेसन पनि हामी एमसिक्यू पनि गर्छौँ। लेख motion in a lift, motion in a lift. Okay okay, अब अब लिफ्टमा हामी के गर्छौँ भने फर्स्ट केस गर्छौँ। फर्स्ट केस के गर्छौँ भने when lift is accelerating upward, when lift is accelerating upward, accelerating upward है। लिफ्ट माथितिर गइरहेको छ, it is accelerating upward. एक्सेलरेटिङको meaning तिम्रो हेर है, जेनरली हामी चाहिँ युनिफर्म एक्सेलरेसनमै लिफ्ट कुदे जस्तो लाग्छ, तर एक्सेलरेसन हुनको लागि तिम्रो फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा लिफ्ट जाँदा एउटा भ्यालुसिटी छ भने सेकेन्डबाट थर्डमा जाँदा भ्यालुसिटी चेन्ज भएको हुनुपर्छ, इन्क्रिज भएको हुनुपर्छ एक्सेलरेट हुन। तर हामीलाई त्यो फिल हुन्छ र? तिमी फिल गर्छौ लिफ्टको भ्यालुसिटी बढेको? हुन्छ, अभियसली हुन्छ। तिमी 14-15 तलाको बिल्डिङबाट झर्दैछौ भने सुरुमा भन्दा बिचतिर स्पिड बढी हुन्छ क्या, त्यो लिफ्टको भेलोसिटी बढी हुन्छ। त्यो भेलोसिटी बढी भनेको मिनिङ त्यो एक्सेलरेट भइरहेको छ कतै कुनै डिरेक्सनमा एक्सेलरेट। युनिफर्म भेलोसिटीमा भयो भने त एक्सेलरेसन भनेको त ध्यान देऊ त, change in velocity by time taken हो, हो कि होइन? अब युनिफर्म भेलोसिटीमा भयो भने त change in velocity zero, एक्सेलरेसनै हुँदैन। त्यही भएर हाम्रो अहिले चाहिँ हामी के बुझ्दैछौँ भने lift is accelerating upward. Okay, अब हामी के एजुम गर्छौँ भने यो अपवार्ड एक्सेलरेट भइरहेको छ विथ एक्सेलरेसन कति? ए एक्सेलरेसनले। अलराइट, अब एउटा फिगर तिमीहरू सबैजनाले बनाऊ, लिफ्टको एउटा फिगर बनाउनु पर्छ। ल एउटा फिगर बनाऊ, ल फिगर बनाऊ है सबैजनाले। ल म सँगसँगै, ल यहाँनिर सुदीपसन बनाइदिन्छु म। ल ल ओके, अब हेर त यो अब्जेक्टको वेट कता लाग्छ सधैँ? यो वेट कता लाग्छ? एमजी या तल लाग्छ। अब नर्मल रियाक्सन सधैँ वेटको अपोजिट डिरेक्सनमा है, वेटको अपोजिट। अहिले यो लिफ्ट कता एक्सेलरेट हुँदैछ? कता एक्सेलरेट हुँदैछ, तल कि माथि भन? कता एक्सेलरेट हुँदैछ? एनीबडी?
माथि।
माथि। It means net acceleration चाहिँ कता छ? यसरी माथि। यस्तो फिगर बनाइदेऊ, यस्तो फिगर बनाइदेऊ। यहाँबाट क्वेसन आउँछ आइओईमा, ध्यान देऊ है, आइओईमा क्वेसन आउँछ, सिएसआइटीमा पनि आउन सक्छ यो क्वेसनहरू। सिएसआइटीको त अस्तिको मक टेस्टमा पनि देखिरहेको थिएँ यो लिफ्टको क्वेसन मैले। ल यहाँसम्म क्लियर छ। अब हामी के गर्छौँ भने साथी मलाई भनिदेऊ त, लिफ्ट माथि एक्सेलरेट हुनको लागि, माथि एक्सेलरेट हुनको लागि नर्मल रियाक्सन र एमजीमा कुन ठुलो हुनुपर्छ? कुन ठुलो हुनुपर्छ?
नर्मल Reaction. Normal Reaction.
Very nice. Normal reaction ठुलो हुनुपर्छ। It means अब यहाँ म इक्वेसन लेख्छु है, एकैछिन यो मेरो ह्याङ भयो क्या हो। ल हेर है, अब एउटा इक्वेसन लेख्छु, त्यो इक्वेसन सबैले बुझ्नुपर्छ, अनि एउटा क्वेसन पनि गर्छु म। हेर, माथि एक्सेलरेट हुँदैछ भने आर ठुलो, तर तिमीलाई एउटा सानो क्वेसन सोधे यहाँ हेर, सानो क्वेसन सोधे, तिमीलाई यताबाट कसैले 10 न्युटनले तान्यो, यताबाट कसैले 20 न्युटनले तान्यो, तिमीलाई तिम्रो यो अब्जेक्टले कति नेट फोर्स एक्सपिरियन्स गर्छ भन्दा यो माथिको डिरेक्सनमा 10 न्युटन होइन र, 20 माइनस 10 भनेको 10, अनि रिजल्टेन्ट त यो डिरेक्सनमा हुन्छ, बडी यो डिरेक्सनमा एक्सेलरेट गर्ने भयो हो कि होइन? भनेको 10 न्युटन जुन रिजल्टेन्ट छ त्यो भने त यो माइनस यो गरेर आएको हो नि। त्यस्तै यो are minus MG, are minus एमजीले के दिन्छ? यो बडीको नेट फोर्स दिन्छ, that is F net, F net दिन्छ। ओके, अब यो बडीको मास त कति हो? यम हो नि त। हेर, R minus mg equals to, R minus mg equal to F net भनेको त एम, यो मास इन्टु यो माथि गएको एक्सेलरेसन भनेको माथि यो एक्सेलरेट भइरहेको छ जुन अपवर्ड डिरेक्सनमा, त्यो एक्सेलरेसन हो। यहाँबाट मेरो आर के आयो? आर के आयो? एमजी प्लस एमजी प्लस एमए आयो। आर के आयो? एमजी प्लस एमए आयो। भनेको अब हामीहरू सधैँ यो याद के गर, एउटा मन्त्र के याद गर भने एउटा लेख पनि, यो reaction of the floor, reaction of the floor, reaction of the floor, reaction of the floor measure the apparent weight of body है। सधैँ it measure the apparent weight, apparent real weight होइन, apparent weight. It measure the reaction of the floor measure the apparent weight of body है। अब भनिदेऊ त, यो मेरो लिफ्ट माथितिर एक्सेलरेट हुँदाखेरि यो पर्सनको अपारेन्ट वेट इन्क्रिज भयो कि डिक्रिज भयो? इन्क्रिज भयो कि डिक्रिज भयो? एनीबडी?
खै त, को बोल्यो? एसए, ओके। फुल नेम लेख न तिम्रो, फुल नेम लेख न। भेरी नाइस। च्याटमा लेख्न थालिसक्यो साथीहरूले, भेरी गुड। हेर त, यतिखेर are equals to, हेर न, इनिसियल वेट एमजी मात्र थियो, एमजी मात्र थियो है। यो एक्सिलरेसन नहुँदा, ए जिरो हुँदा तिम्रो वेट नै एमजी थियो, वेट र रियाक्सन बराबर थियो, यही रियाक्सनले नै तिम्रो वेट मेजर गर्थ्यो। तर लिफ्ट माथि एक्सिलरेट हुन थालेपछि त यो आर भन्ने कुरा त यो एमजीमा केही जोडिएर आइरहेको छ। मैले यहाँ सेन्टेन्स लेखेँ, reaction of floor measure the apparent weight of body। अब हेर न, अपारेन्ट, रियल वेट होइन फेरि, अपारेन्ट वेट। इनिसियल्ली तिम्रो वेट एमजी थियो, यसमा केही कुरा जोडिएर आएर तिम्रो अपारेन्ट वेट बनिरहेको छ भने तिम्रो वेट के भयो? लिफ्ट माथि एक्सेलरेट हुँदा इन्क्रिज भयो। It means apparent weight of body के भयो त? इन्क्रिजेस। अपारेन्ट भनेको बढे जस्तो देखिने भयो अब तिम्रो वेट है। Apparent weight of body के त? इन्क्रिजेस है त। ल, सिलमा ल ल, एउटा एमसिक्यू लेख, एउटा एमसिक्यू लेख। When lift is accelerating upward, when lift is accelerating upward, accelerating, when lift is accelerating upward, upwards, then the apparent weight, then the apparent weight of body, apparent weight of body, apparent weight of body, option A increases, increases, option B decreases, option C becomes zero, become zero, option D remains same, remain same। ल, यसको एन्सर सबैजनाले च्याटमा लेख। अब कतिको बुझाएको छ यहीँबाट थाहा हुन्छ। ल, च्याटमा लेख्ने। ल, म च्याट हेरिबसेको छु यहाँ। आमामा, एन्सरको बर्सात हुँदैछ यहाँ। एकैछिन, मेरो ह्याङै गरिदियो यार ल्यापटपै। है। इन्क्रिजेस, अप्सन ए, अनमोलको ए, सुशील ए, रिया ए, शोभा ए, पर्वत ए, अनिसा ए, हेर त, जेनिन ए, माया। आहा, आज त माया पनि रहेछ। को हो माया? ओहो, धोका नदेऊ है। शुभेच्छा ए, किरण, मेरो भोट एमा, नमिता ए, RK A, Hari A, Manoj, Manoj A. Oh my God, hang गरिदिने गरी एन्सर पठाइरहेछन् साथीहरू। अझै आउनु थाल्यो। यसलाई लक गरिदिउँ। ओके अमित, को अमित? सिएसआइटीको हो, फिजिकलको? बोल त अमित। अमित जोशी, सिएसआइटी फिजिकल। कता कता बस्छौ तिमी भनेको क्लासमा कता बस्छौ भने? हेर नि, लजाएको बोल्न, च्याटमा लेखिरहेछ लास्ट बेन्चमा। ए, त्यो सानो फुच्चे हो क्या हो? हो र? यहाँ पनि बोल्न छोडेन यार यो मान्छे त। के छ हिरो? ल ठिक छ, पढ है, अब मजाले पढ। ल ल, अब म च्याट हेरेको हुन्न है, अब च्याटमा केही पनि नलेख्ने है। ए, त्यो सुयोग हो। ल ल ल, ओके ओके, ल ल, ओके। अब हामीले लिफ्ट त माथि लग्यौँ, हेर, माथि लग्यौँ। माथि लग्दा तिम्रो सबैको एन्सर ए आयो। मैले बी भने भने मलाई पिट्छ तिमीहरूले, त्यही भएर ए नै करेक्ट हो। कहाँ लेखेको छु? यहाँ लेखेको छु, हेर, apparent weight of body increases भनेर, राइट हो। अब लिफ्ट त माथि लग्यौ तिमीले है, अब तल पनि त पठाइदिनु पर्यो नि, होइन र? फेरि माथि नै राखिदियो भने त तलको मान्छे के गर्ने? पर्ख्या पर्खे गर्ने। त्यही भएर नेक्स्ट टपिक हाम्रो के हुन्छ?
When lift is accelerating downward हुन्छ। लेख, when lift is accelerating downward, is accelerating downward, when lift is accelerating downward, downwards लेखौँ है। अलिअलि इङ्ग्लिस पनि मिलाउनुपर्छ। ल, लिफ्ट अब तल झर्दैछ। अब चाहिँ म साथीहरूलाई यस्तो इक्वेसन सोध्छु क्या, अब अनम्युट गर भनेर इक्वेसन सोध्छु, तर सुरुमा फिगर चाहिँ लेखिदिन्छु। अब यो तल झर्दैछ विथ एक्सेलरेसन ए है, ए एक्सेलरेसनले झर्दैछ। फिगर बनाउनु पर्यो। यसलाई फ्री बडी डायग्राम भन्छ, अघि जस्तो है। अघि मैले फ्री बडी डायग्राम बनाएको थिएँ नि, एउटा फ्री बडी डायग्राम यहाँ। ल, जामै लगाइदिएको यो। अघि केटा बनाएँ, अहिले केटी बनाएँ, किनभने फेरि जेन्डर इक्वालिटी पनि हामीले टिचरले ध्यान दिनुपर्छ, त्यही भएर है। अघिको चाहिँ बोइज हो है, यो लिफ्टको अघिको चाहिँ बोइज हो, अघिको चाहिँ बोइज हो, अहिलेको चाहिँ गर्ल्स हो। यहाँ जामा लगाइदिएको छु है मैले। ओके, ल, अब हेर, यो गर्ल्सको वेट के हुन्छ? सपोज एम मास छ भने वेट डाउनवर्ड एमजी लाग्छ र रियाक्सन फोर्स कता हुन्छ? आर यता हुन्छ। र अहिले लिफ्ट कता एक्सेलरेट हुँदैछ? ए यता एक्सेलरेट हुँदैछ। अब अघि मैले यहाँ R minus mg equal to ma लेखे जस्तो यहाँको इक्वेसन के हुन्छ होला?
MG minus R equal to MA.
MG minus R. Anmol बोले हो?
हो। हो सर।
अनमोललाई पनि चिन्न मन लाग्यो तिमीलाई मलाई।
आज फर्स्ट डे हो सर।
ए, तिमी फिजिकलमा फर्स्ट डे थियो कि अनलाइनमा?
दुवैमा।
फिजिकलमा पनि आएको थियो तिमी?
आज नै आएको सर।
ए, आज आयो। अनि मेरो क्लासमा थियो तिमी?
सिएसआइटी क्लासमा हो सर।
म सिएसआइटीमा नि त आएको थिएँ नि साथी।
खै, हजुरको फेस मैले देखेको नै छैन। कता सर?
भनेपछि तिमी ढिलो आएको थियो होला। मेरो फर्स्ट पिरियडै थियो। फर्स्ट पिरियडमा थियो तिमी?
होला सर, म त याद नै छैन।
तिमीलाई आज फिजिक्स कसले पढायो?
थाहा नै छैन सर, नाम नै।
हो, फर्स्ट पिरियडमा जसले फिजिक्स पढायो त्यही हो के म। कस्तो चिनाउनु पर्यो यार। भोलि भेटौँ।
हजुरको फोटो छैन जुममा? फोटो छैन?
छैन, केहीमा मेरो फोटै छैन। म फोटै खिच्दिनँ, क्यामेरावाला फोन छैन थियो मेरो।
ए।
ल ल, ठिक छ, भोलि भेटौँला। ल, when lift is accelerating downward भने, ओके, साथीले भने जस्तो के हुन्छ भने अब तल झर्नको लागि त एमजी ठुलो हुन्छ नि, आर भन्दा एमजी ठुलो हुनु पर्यो। जसरी अघि माथि चढ्न आर ठुलो थियो नि, अब यो केस कस्तो भयो थाहा छ? तल एक्सेलरेट हुनको, कुनै अब्जेक्ट तल एक्सेलरेट हुन हेर है, कतिखेर मात्र पोसिबल छ? यो 30 न्युटन यसरी, यो 20 न्युटन छ भने नेट फोर्स कति लाग्यो? 30 माइनस 20, कुन डिरेक्सनमा? यो डिरेक्सनमा 10 न्युटन। अनि यो तल एक्सेलरेट हुन्छ नि, त्यस्तै यो तल एक्सेलरेट हुन के हुनु पर्यो? एमजी ठुलो हुनु पर्यो। भनेपछि एमजी ठुलो हुनु पर्यो भनेपछि अब नेट लाउ रिजल्ट एमजी माइनस, हेर त, एमजी माइनस आरले जसरी यो 30 माइनस 20ले नेट दिएको हो नि, त्यसरी एमजी माइनस आरले के दिन्छ? यो नेट फोर्स दिन्छ, एफ नेट दिन्छ। हो कि होइन? हो कि होइन? हो। अब mg minus R equals to F net भनेको के हो? एम इन्टु ए हो सधैँ। अब यहाँबाट आर भनेको के आयो? आर भनेको एमजी माइनस एमए आयो। अपारेन्ट वेट बडीको इन्क्रिज भयो कि डिक्रिज भयो भनेर क्वेसन सोध्छ। तिमीले के थाहा पाइसक्यौ? हेर त, एमजी थियो इनिसियल्ली, एमजीमा केही कुरा घटेर आइरहेको छ। नर्मल रियाक्सनले त अपारेन्ट वेट दिन्छ। इनिसियल्ली एमजी वेट थियो, रियल वेट एमजी हो, त्यसमा केही घटेर आयो भनेपछि अपारेन्ट वेट के भयो? Decreases. Apparent weight of person, weight of person के भयो? डिक्रिज भयो। Person decreases. All right, okay. एउटा एमसिक्यू लेख। तिमीले थाहा पनि पाइसक्यौ अब के एमसिक्यू आउनेवाला छ, त्यही पनि कपीमा हुनुपर्छ त्यो कुरा है। ओके, लेख अघिकै क्वेसन जस्तो, when lift is accelerating downward, DOWN ward, then the apparent weight of body, then the apparent weight of body, weight of body, option A Increases, option B decreases, option C remain constant, option D becomes zero. च्याटमा मेरो ह्याङै गरिदेऊ न ल्यापटपै, च्याटमा एन्सर पठाएर ल।
डिक्रिजेस।
आमामा, 11वटा आइसक्यो, 12, 12। Oh my god, oh my god, oh my god. बीलाई lock गरिदिउँ। ओके अमित, ओके, मेरो बोर्ड बीमा। Okay Kiran, okay, B, B, very nice. Okay okay okay, ल ओके, 14-15 जनाको एन्सर आइसक्यो है। ओके, अब स्टप गरिदिउँ, म हेर्दिनँ तिम्रो एन्सर है अब चाहिँ, ठिक छ? 15 जनाको आइसक्यो, so that I will stop my chat. Okay, हो, एकछिन एकैछिन, यहाँ ह्याङ भयो यार। ओके, ल, यसको करेक्ट एन्सर के हो? The correct answer is option B, decreases. कसरी भनेर म सोध्छु। सुदीपसन, हेलो सुदीपसन।
Yes sir.
कसरी डिक्रिज भएको रहेछ म्याथमेटिकल्ली भन्न सक्छौ अब?
Yes sir.
के के हुँदो रहेछ तल झर्दा? नेट फोर्स कुन डिरेक्सनमा लाग्दो रहेछ?
सर, डाउन डिरेक्सनमा।
डाउनवर्ड डिरेक्सनमा। त्यही भएर लास्टको R equals to mg minus ma आयो। त्यो भनेको रियल वेट एमजी थियो, रियल वेटमा केही कुरा घट्दैछ भने यो रियाक्सनले त अपारेन्ट वेट दिने हो। अपारेन्ट वेट चाहिँ के भयो? डिक्रिज। अपारेन्ट वेट डिक्रिज भनेको मिनिङ, अपारेन्ट भनेको त के हो? It is not real, होइन र? Sudipsan is apparently beautiful भन्यो भने he may not be beautiful in real, होइन? परबाट हेर्दा चाहिँ सुदीपसन राम्रो देखिएला, नजिक नजिक जति गयो उसलाई हेर्न ऊ त्यति त्यति नराम्रो नराम्रो हुँदै जाँदैछ। That means Sudipsan is apparently beautiful. एउटा पोइन्ट, एउटा एङ्गलबाट हेर्दा सुदीपसन राम्रो छ, अर्को एङ्गलबाट रियलमा चाहिँ ऊ फेरि नराम्रो छ भन्ने खाले अपारेन्टको मिनिङ बुझिन्छ हो। यस भनेको यो पनि हाम्रो यो वेट बढ्दा पनि अपारेन्ट वेट बढ्ने हो, रियल वेट बढ्ने होइन, ओरिजिनल वेट। बुझ्यो सुदीपसन?
Sir, excuse me sir.
भन न।
सर, अनि त्यो वेट, एपारेन्ट वेट बढेको फिल चाहिँ हामीलाई पनि हुन्छ, मान्छेलाई पनि?
हामीलाई हुन्छ है। त्यो तिमीले कहिलेकाहीँ लिफ्ट अब तल झर्दा वेट घट्दो रहेछ नि है, यदि त्यो एक्सेलरेट भइरहेको छ, एभ्री फ्लोरमा भेलोसिटी चेन्ज भइरहेको छ अर भेलोसिटी टाइमसँग चेन्ज भइरहेको छ लिफ्टको भने तिमीले कहिलेकाहीँ यसो बडी हलुका भयो जस्तो फिल भएको छैन झर्दाखेरि?
सर, भएको छ, तल आउँदा अलि हल्का फिल हुन्छ।
त्यो त्यो भनेको अपारेन्ट वेट घट्या जस्तो फिल भएको हुन्छ क्या तिमीलाई, तर रियलमा त कहाँ घट्छ त, होइन र? ओके, अगाडि बढ्दा हुन्छ म?
Yes sir.
यहाँ एउटा म एउटा खाजा खान्छु भन्ने। ल, एक मिनट। तिमीहरूलाई पढाउन यति डेडिकेटेड छु म। 5 बजे अफिस सकेर 5:25मा रुम आइपुगेँ, ब्याग राख्न नपाई ल्यापटप खोलेर तिमीहरूलाई पढाउन थालेको छु, बुझ्यो? तिमीहरूको एक्जाम नजिक आयो भनेर। ल, नेक्स्ट लेख, principle of conservation of linear momentum. यहाँबाट पनि क्वेसन आउँछ है। Principle of conservation of linear momentum. ल, अब principle of conservation of linear momentum चाहिँ यो अब कोलिजनको प्रिन्सिपलमा एकदमै काम गर्छ है। कोलिजनको प्रिन्सिपलमा एकदमै काम गर्छ। पछि हामीले कोलिजनको न्युमेरिकलहरू गर्दा simply principle of conservation of linear मोमेन्टमले के भन्छ भने कुनै पनि बडीमा एक्सटर्नल फोर्स नलाग्ने हो भने, कुनै पनि बडीमा एक्सटर्नल फोर्स नलाग्ने हो भने then त्यो बडीको टोटल लिनियर मोमेन्टम सधैँ सधैँ कन्सट्यान्ट हुनुपर्छ।
बुझ्यो नि? सधैँ कन्सट्यान्ट हुनुपर्छ। यसलाई म म्याथमेटिकल्ली पनि अहिले गर्छु र इक्जाम्पल पनि गर्छु, कोलिजनको इक्जाम्पल दिएर। तर सबैभन्दा सुरुमा यसको स्टेटमेन्ट लेखिहाल। When no external force, no external force, when no external force act on this system, act on this system, when no external force act on this system of colliding body है, of colliding body, BODIES bodies, then the total linear momentum, then the total linear momentum, total linear momentum of system remain constant, of system, SYSTEM, system remain constant, remain के त? Constant, constant. यो भनेको कन्जर्भड है, कन SCRVED, conserved हुन्छ। ओके, यो सारो। When no external force act on the system of the colliding body, then total linear momentum of system remain constant, conserved. Sukbahadur लेख्दैछ?
हजुर, सार्दैछु सर।
ल ल, ओके। भनेको when no external force act on the system of two colliding body, दुईटा बडी कोलाइड भयो, एक्सटर्नल फोर्स लागेन भने त्यो बडीको लिनियर मोमेन्टम चेन्ज भएको हुँदैन। It means before collision त्यसको लिनियर मोमेन्टम जति छ, आफ्टर कोलिजन पनि त्यति नै हुन्छ। त्यो भनेको principle of conservation of linear momentum. अब हेर त, न्युटन्सको सेकेन्ड ल अनुसार हामीले के थाहा पाएको थियो भने फोर्स भनेको त रेट अफ चेन्ज अफ के रहेछ? लिनियर मोमेन्टम रहेछ, होइन र? त्यहीबाट सुरु गरेर F equal to MA proof गरे, होइन हो त? फोर्स भनेको रेट अफ चेन्ज अफ के रहेछ? लिनियर मोमेन्टम रहेछ। यदि सिस्टममा एक्सटर्नल फोर्स लागेन भनेको यदि एफ जेरो भयो भने then हेर त, डिपी बाई डिटी कति हुन्छ? सिस्टममा एक्सटर्नल फोर्स लागेन भने डिपी बाई डिटी के हुन्छ? जेरो हुन्छ। अब डिपी बाई डिटी जेरो भनेको meaning P is not changing with respect to time भने होइन र? हो त, P is not changing with respect to time भने हो। त्यो भनेको मिनिङ अल्टिमेटली के आयो? अल्टिमेटली मेरो पी चाहिँ के रहेछ? कन्सट्यान्ट रहेछ। पी चाहिँ के रहेछ? कन्सट्यान्ट। त्यो भनेको मेरो मोमेन्टम के रहेछ? कन्सट्यान्ट। हेर न, यो height dH, d height by dt equals to zero भनेको तिम्रो हाइट चाहिँ टाइमसँग अब चेन्ज हुनै छोड्यो भन्न खोजे हो नि। त्यो भनेको हाइट कन्सट्यान्ट रह्यो भन्न खोजे हो नि। त्यही भएर डिपी बाई, हेर अब अल्टिमेटली हेर न, हामी कहाँ जाउँ भने हाम्रो डिफिनेसनमा जाउँ न, यसको स्टेटमेन्टमा जाउँ न। When no external force acts on two colliding body, then total linear momentum of system remain conserved or constant भनेको momentum before collision, linear momentum before collision र लिनियर मोमेन्टम आफ्टर कोलिजन के हुन्छ? सेम हुन्छ। This is the principle of conservation of linear momentum. अब इक्जाम्पलै हेरौँ एउटा, हेर, इक्जाम्पलै हेरौँ। वानमा लेख, if two bodies of mass, if two bodies of mass m1 and m2 and m2 moving with u1, moving with u1 and u2, moving with u1 and u2 भनेको velocity है, u1 and u2 collide, COLLID, collide, ठोक्यो, collide, then their velocities change to, then their velocity changes, CHANGS, velocity changes to u1 बाट v1 and u2 बाट v2 respectively, u2 बाट v2 respectively. Then according to principle of conservation of linear momentum के हुन्छ होला इक्वेसन? कसैलाई थाहा छ? अब यो कस्तो भएछ केस थाहा छ? एउटा अब्जेक्ट रहेछ, यो अब्जेक्टको मास m1 रहेछ, ध्यान देऊ है, यो u1 भ्यालोसिटीले कुदिरहेको रहेछ, अर्को मास रहेछ m2, यो u2 भ्यालोसिटीले कुदिरहेको रहेछ। Now after some time they strike, they collide with each other. यो m1 र m2 के भयो? कोलाइड भयो र उनीहरू अब आफ्नो तरिकाले है, एउटा यो M1 मास भएको बडी V1 भ्यालुसिटीले कुद्न थालेछ, M2 मास भएको बडी चाहिँ V2 भ्यालुसिटीले कुद्न थालेछ भने अब के हुन्छ? अब के हुन्छ मेरो equation according to principle of conservation of linear momentum के हुन्छ होला? एनीबडी, कसैलाई थाहा छ?
M1 V1 equals to M2 V2.
M1 V1 equals to M2 V2. M1 V1 equals to M2 कसले बनायो?
Sudeep sir.
Sudeep sir. Anybody? अरू अरू साथीहरू? P initial equals to P final भनिरहेछ। ओके, अब ल ठिक छ, ठिक छ, नो प्रब्लम। ओहो, आज ल्यापटप त साह्रै ह्याङ भएछ। पक्कै के गर्ने भयो, चल्नै चलिरहेको छैन। एकैछिन है, एकैछिन है, ल्यापटप ह्याङ भइरहेको छ साथी। एकैछिन, यो ह्याङ प्रब्लम आयो। मेरो स्क्रिनमा के देखिरहेको छौ अहिले भन त?
लेखेको वाला देखिरहेछ।
लेखेको बेला एकैछिन है, इस्यु आइरहेछ, एक मिनट। के गर्ने यसलाई, कसरी सल्भ गर्ने? यस्तो गरिदिउँ। अहिले नि लेखेकै वाला देखिरहेछ हो?
हजुर, हो।
अब यसलाई हामी सल्भ गर्ने। हेर, हामीलाई के थाहा छ भने यहाँ है, हामीलाई लिनियर मोमेन्टम पी भनेको त मास इन्टु भेलोसिटी थाहा छ नि, मास इन्टु भेलोसिटी थाहा छ भने अब हामीलाई principle of conservation of linear मोमेन्टमले के भन्छ भने बिफोर कोलिजन र आफ्टर कोलिजनको linear momentum should be conserve, होइन? भनेको linear momentum before collision जति हुन्छ, कोलिजन जति हुन्छ, आफ्टर कोलिजन पनि त्यति हुनु पर्यो, आफ्टर कोलिजन पनि त्यति। एक्सटर्नल फोर्स केही लागेको छैन, यो नेचुरल्ली जे भयो त्यसलाई हुन दिएको छ, एक्सटर्नल फोर्स लागेको छैन भने यो हुन्छ। अब बिफोर कोलिजनको लिनियर मोमेन्टम हेर न, दुईटा अब्जेक्ट थियो, एउटा अब्जेक्टको मास M1, यो U1 भ्यालुसिटीले कुदिरहेको थियो, अर्को मास कति थियो? M2, यो U2 भ्यालुसिटीले कुदिरहेको थियो। यो बिफोर कोलिजनको टोटल लिनियर मोमेन्टम थियो। अब आफ्टर कोलिजन मास त चेन्ज भएन, मास त चेन्ज भएन र यो V1 भ्यालुसिटीले कुद्न थाल्यो, अर्को मास त चेन्ज भएन, V2 भ्यालुसिटीले कुद्न थाल्यो। यो हो मेरो, यो हुनु पर्थ्यो, हो कि होइन? यो हुनु पर्थ्यो। तर दुईजना कोलिजन भइसकेपछि एउटै कमन भ्यालुसिटीले मुभ गर्यो, भी भ्यालुसिटीले भने के हुन्छ होला? आफ्टर कोलिजन हेर है, after collision if both body move together with common velocity, collision, after collision if both bodies moves with the common velocity, ल, with the common velocity, common velocity ले मुभ गर्यो भने एनीबडी ल भन के हुन्छ? कमन भ्यालुसिटीले मुभ गर्यो भने एउटा कन्डिसन भन त। कमन भ्यालुसिटीले भीले मुभ गर्यो भन।
M1 V1 equals to M2 V2 होला।
फेरि फेरि भएन के? सुदीप सन हो बोल्या?
Yes sir.
भएन भएन, अघि पनि तिमीले रङ बनाएर रहेछौ होइन? यो पो हुँदो रहेछ त है। यो स्टेटमेन्ट बुझ्यो नि सुदीप सन अघिको?
Yes sir.
अब हेर, कमन भ्यालुसिटीले मुभ गर्नु भने त यो V1 र V2 common भयो, it means V1 र V2 equal भयो र त्यो भीसँग बराबर छ भने होइन र? So that you just simply replace यो इक्वेसनमा V1 र V2लाई कमन भ्यालुसिटीले भीले रिप्लेस गर। हेर त, M1 U1 plus M2 U2 equals to M1 V plus के भयो? M2 भी। अब भी त कमन आयो यहाँ, कमन भ्यालुसिटी हो। You take this V as common, M2 U2 equals to M1 plus M2 into V भनेपछि तिमीलाई अल्टिमेटली कमन भ्यालुसिटी निकाल भन्यो भने के हुँदो रहेछ? This common velocity M1 U1 plus M2 U2 by M1 plus M2 हुँदो रहेछ। This is the common velocity, this is the common velocity.
Hello sir.
हजुर।
सर, बुझेन नि, हजुरले लेखेको एकदम ढिलो आउँदैछ, एकैचोटि आयो।
त्यस्तो भइरहेछ?
हजुर, अहिले भर्खर आयो।
अरू साथीहरूको पनि त्यही भयो?
छैन सर।
छैन होइन, सुदीप सरकोमा मात्र हो त्यो। बुझेन? फेरि भनिदिउ हो सुदीप सर।
Yes sir.
ल यहाँ हेर, हाम्रो अब यसरी सुन, यो M1 कुदिरहेको थियो, M2 कुदिरहेको थियो, they collide. सुरुमा चाहिँ डिफ्रेन्ट भ्यालोसिटीले तिनीहरू आफ्नो डिरेक्सनमा मुभ गर्यो होइन, ठिक छ। डिफ्रेन्ट भ्यालोसिटीको लागि यो कुरा बुझ्यो। अब दुइटै कमन भ्यालोसिटीमा मुभ गर्न थाल्यो भने, यसरी के कमन भ्यालोसिटीमा मुभ गर्न थाल्यो भने त यो V1 र V2 त कमन भ्यालोसिटीसँग इक्वल भयो नि त, किनकि कोलिजन भइसकेपछि यो M1 मास भएको अब्जेक्ट पनि भी भ्यालोसिटीले मुभ गर्दैछ, M2 मास भएको नि भी भ्यालोसिटीले मुभ गर्दैछ भने त कमन भ्यालोसिटी भने त त्यो हो। भनेको V1 र V2 equal भयो र त्यो इक्वललाई मैले के माने? भी माने भने you just replace this V1 and V2 simply by V. Now you take this V as common. त्यसपछि तिमीले यो कमन भ्यालोसिटी कति हुन्छ भनेर you can easily find है। बुझ्यौ सुदीप सर अब?
Yes sir.
Yes, okay. ल, कोलिजनको अब तिमीलाई इक्जाममा कस्तो क्वेसन आउँछ भने, सिम्पल आयो भने यो U1 M1, U2 M2 को भ्यालु, M1 U1 को भ्यालु दिया हुन्छ, M2 U2 को भ्यालु दिया हुन्छ, अनि if they moves with the common velocity भन्छ, फाइन्ड the common velocity भन्छ। सिम्पली के गर्छौ? सुरुको इनिसियल टोटल लिनियर मोमेन्टम झिक्छौ। इनिसियल टोटल लिनियर मोमेन्टम भनेको M1 U1 plus M2 U2, त्यसलाई टोटल मासले डिभाइड गरिदिन्छौ। Simply you get the common velocity. मजा आयो, मजा आयो। अब अगाडि बढ्ने। ल।
सर।
हजुर।
सो यो त सेम डिरेक्सनमा मुभ भयो नि त, अनि एकअर्काको डिरेक्सनमा आयो भने त अनि कोलाइड हुँदाखेरि स्टप हुन्छ होइन र?
कस्तो एकअर्काको डिरेक्सन?
यो त सेम डिरेक्सनमा मुभ भइरहेछ नि त, दुइटै राइट साइडमा एकअर्कातिर आएर कोलाइड भयो भने चाहिँ।
With the common velocity भने अब एकअर्कातिर मुभ भयो भने त यो V1 र V2 नै हुन्छ, तर यो V1 plus V2 हुनुको कारण चाहिँ यो सेम डिरेक्सनमा डिफ्रेन्ट भ्यालोसिटीले मुभ गर्यो भन्ने हो, बुझ्यो? अब त्यो कुरा चाहिँ हामी वर्क एनर्जी पावरमा इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजन भनेर पढ्ने हो। यो च्याप्टरमा होइन साथी, यो लज अफ मोसन हो, बुझ्यो?
Yes sir.
Okay. अब हो तिमीले भने जस्तोमा चाहिँ एउटा अब्जेक्ट चाहिँ यता गयो V1 भ्यालोसिटीले, अर्को V2ले यता गयो भने त्यसलाई हामी एउटा सर्टेन टाइप्स अफ कोलिजन भन्छौँ। त्यो कोलिजनको लागि छुट्टै डेरिभेसन गर्छौँ, छुट्टै म्याथमेटिक्स गर्छौँ। त्यो चाहिँ हामी वर्क एनर्जी पावर पढ्दा हो। अब एउटा फेरि इम्पोर्टेन्ट क्वेसन एकचोटि के आएको, यो चाहिँ फेरि आइओईमा चाहिँ आएको थिएन, सिएसआइटीमा आएको थियो है। एउटा लेख, tension inside the acceleration train भनेर। Tension inside the accelerating train, tension inside the accelerating train, acceleration train, acceleration train. एउटा ट्रेन एक्सेलरेट भइरहेको छ, अब टेन्सन कति हुन्छ वाला क्वेसन आएको थियो कि। ओके, कसले टुटु मलाई भाइबरमा के पठायो? लेख्यो टपिक? सुखबहादुर, कतिको बुझिरहेछ आजको क्लास?
बुझिरहेको छु सर।
ओके, यहाँ हाम्रो पुरानो स्टुडेन्ट जेनिनहरू छ कि छैन आज?
जेनिनहरू।
ल ल, हाम्रो अनमोलजी, अनमोलजी, तिमी एकचोटि अनम्युट गर, तिम्रो क्वेसन मैले बल्ल देखिरहेको छु। Anmol, if you want your answer, you should unmute your mic अहिलेलाई।
सर।
अनमोल, तिमीले के भने रहेछौ भने M1 U1 plus M2 U2 must be equal to M1 V1 plus M2 V2 भने रहेछौ, हो अनमोल? अनि त्यो जिरो हुनुपर्ने भनेर तिम्रो त्यो सेन्स आएको हो, होइन?
हजुर। हजुर, त्यो माथि हजुरले लेख्नु भएको थियो त उसमा।
ठिक छ, मसँग कुरा गर।
बिफोर कोलिजन र आफ्टर कोलिजन पछि।
यो कुरा होइन, यो कुरा।
हजुर, यो जेरो हुँदैन?
तिमीले यहाँ सुन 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 साथी, ओहो, तिमीले त पख एकैछिन, यो कहाँ गयो फेरि?
यो स्क्रिन is pause भनिरहेछ, रन टाइम एरर। ओके, यहाँ है साथी, यो कुरामा तिमी झुक्क्या हो। यो you one र भी वान तिमीले एक एउटै सम्झ्यौ क्या हो? यो त you one हो साथी, यो भी वान हो। तिमीले कन्सेप्टै बुझाएर
ए यु हो, ए सरी।
सुन सुन एकैछिन, तिमीले कन्सेप्टै बुझेन। यो you one भने के हो भन त? के हो यो you one भने?
You one त इनिसियल होला।
हो, त्यसरी बुझ्ने हो नि त। यो त सिम्पल, त्यो त कमन मिस्टेक, तिमीले एकदम नबुझेर मिस्टेक गर्यो। हेर, you one भनेको यसरी सम्झ, एउटा अब्जेक्ट छ एम वान मासको, त्यो इनिसियल्ली you one भ्यालुसिटीले कुदिरहेको छ।
ओ ओके।
अर्को एम टू मासको अब्जेक्ट छ, त्यो you two भ्यालुसिटीले कुदिरहेको छ। अब यिनीहरू एकअर्कामा ठोकियो र they move. M one भन्ने अब्जेक्ट भी वान भ्यालुसिटीले मुभ गर्न थाल्यो, एम टू भन्ने अब्जेक्ट भी टू भ्यालुसिटीले मुभ गर्न थाल्यो। यो भी वान र भी टू भनेको चाहिँ एम वान मासको कोलिजन पछिको भ्यालुसिटी हो, भी टू भनेको एम टू मासको कोलिजन पछिको भ्यालुसिटी हो, you two भनेको एम टू मासको कोलिजन अघिको भ्यालुसिटी हो, you one भनेको एम वान मासको कोलिजन अघिको भ्यालुसिटी हो। अब कोलिजन अघिको मासहरू कन्जर्भ हुन्छ, तर भ्यालुसिटी त कन्जर्भ नहोला नि। यदि you one र भी वान इक्वल भयो भने पो जिरो होला, you two र भी टू इक्वल भयो भने पो यो कुरा जेरो होला। फरक फरक छ नि त, होइन अनमोल?
हजुर हजुर।
अब क्लियर छ?
हजुर सर।
ल ल ल, अब टेन्सन इनसाइड।
सर, एउटा कुरा सोधौँ हजुरलाई?
नसोध, सोध सोध, ल भन।
सर, सपोज एउटा मुभिङ दुईटा कार छ अरे, होइन?
छ अरे।
अनि एउटा पछाडिको कारले अगाडिकोलाई ठोक्यो भने अनि फेरि त्यो सेम भ्यालोसिटीमै कुदिरहेको छ त्यो?
त्यो त कुद्दैन भनेर मैले कुद्दैन वाला केस पनि त गरेको छु, अनि कुद्छ वाला केस पनि गरेको छु। कुद्छ भने यस्तो हुन्छ, कुद्दैन भने यस्तो हुन्छ। हामीले त थाहा पाउन सक्दैन नि त कुद्छ कि कुद्दैन भन्ने कुरा। हेर है, सेम भ्यालुसिटीले इलास्टिक कोलिजन हुन्छ क्या त्यो, त्यसलाई सेम भ्यालुसिटीले मुभ गर्यो भने चाहिँ हामी इलास्टिक कोलिजन भन्छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुसिटीले डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्यो भने इनइलास्टिक कोलिजन भन्छ क्या हामी, बुझ्यो नि? त्यो चाहिँ कोलिजनमा पढ्ने कुरा हो। तिमीले यो क्वेसनहरू अब कोलिजनमा सोध्ने, बुझ्यो?
Okay sir.
यो तिमीले सोध्नै पर्दैन यस्तो क्वेसन। हामीले कोलिजन पढ्न थालेपछि त पढ्दा पढ्दै सुरुमै क्लियर भइसकेको हुन्छ कि हामीले डिफिनेसन पढ्दै। ल, tension inside the acceleration train भन्ने छ। अब तिम्रो दिमागले एउटा सिन इमेजिन गर्न सक्नुपर्छ। हेर, यहाँबाट एकचोटि क्वेसन आएको छ। तिमीसँग ट्रेन छ यहाँ है, तिमीसँग ट्रेन छ, this is your train. अब फिजिक्स मन पराउने साथीहरूलाई यो टपिक मन पर्न सक्छ। हेर हेर, ट्रेन छ, यो ट्रेन तिम्रो यो भ्यालु यो डिरेक्सनमा कुदिरहेको छ with v velocity and this velocity is changing, uniform velocity चाहिँ छैन। अब तिमीले के गर्यौ भने यो ट्रेनको यो सिलिङबाट, ट्रेनको सिलिङबाट एउटा अब्जेक्टलाई सस्पेन्ड गर्यौ, एउटा अब्जेक्टलाई सस्पेन्ड गर्यौ, एउटा अब्जेक्टलाई सस्पेन्ड गर्यौ। ओके, यसको होरिजेन्टल एक्सेलरेसन ए छ भने अब यो सम्झ न, तिमी सम्झ, एउटा सिलिङबाट एउटा अब्जेक्टलाई, ट्रेन कुदिरहेको छ, यो डिरेक्सनमा कुदिरहेको छ, त्यसको सिलिङबाट एउटा अब्जेक्टलाई सस्पेन्ड गर्यौ भने यो अब्जेक्टको नेट एक्सेलरेसन चाहिँ कति हुन्छ? यो अब्जेक्टको नेट एक्सेलरेसन हेर न, नेट एक्सेलरेसन त फरक होला नि, एउटा होरिजेन्टल एक्सेलरेसन छ, अर्को भर्टिकल एक्सेलरेसन पनि त छ due to acceleration due to gravity भने अब्जेक्टको नेट एक्सेलरेसन कति हुन्छ भनेर एकचोटि इक्जाममा सोधेको छ कि। नेट एक्सेलरेसन भनेको ए नेट भनौँ न हामीलाई। कसैलाई आइडिया हुन्छ होला यहाँ कति हुन्छ होला यसको नेट एक्सेलरेसन? छ केही आइडिया? छैन, अभियसली छैन सायद। छ भने कोही बोल, तिमीले गेस पनि गर्न सक्छौ है, गेस पनि गर्न सक्छौ। छ?
A plus G.
A plus
Small G.
Small G. को बोले हो?
Sudeep sir.
Sudeep sir. You छ, ए आरकेले यु छ भनेर रहेछ। Okay, no problem. Sudeep सरले ए प्लस जी भने वेल ट्राई है, एकदम राम्रो ट्राई गरे हो। एनीबडी अरू?
Sir, zero.
हजुर भन न, कोही बोलिरहेको थियो, सानो स्वर आयो तिम्रो, भन। ल मलाई कसले भन्छ भने हाम्रो यहाँनिर हाम्रो ल, तर थाहा छैन भने थाहा छैन भन्ने, बोलाएपछि बोल्न चाहिँ बोल्ने। ल शुभेच्छाले भन्छ। ल
जेरो जेरो होला सर।
जेरो। सुवेक्षालाई जेरो जस्तो लाग्यो। ओके, नवराज।
थाहा भएन सर।
थाहा भएन, भेरी नाइस। थाहा छैन भने बी अनेस्ट, होइन? हामी अनेस्ट पनि हुनुपर्छ है। T minus F equal to MA cause caption is about tension. साथी के भन्दैछ, म त केही बुझिनँ। यहाँ टेन्सनको कुरै छैन, एक्सेलरेसनको कुरा छ यहाँ हेर, ठिक छ। अब म सिकाउँछु नि त तिमीलाई। यहाँ हेर है, तिमीसँग एउटा सिलिङबाट एउटा अब्जेक्टलाई यसरी प्रोजेक्ट गर्यो भने यो अब्जेक्ट अनि यो ट्रेनभित्र छ, it means योसँग दुईटा एक्सेलरेसन छ, एउटा ट्रेनसँगैको एउटा एक्सेलरेसन छ, एउटा एक्सेलरेसन ड्यु टु ग्राभिटी छ। अब नेट एक्सेलरेसन त भेक्टर रुलले दिन्छ। हेर त, रिजल्टेन्ट एक्सेलरेसन यहाँ हुन्छ क्या, ए नेट। अब यो ए नेट निकाल्नको लागि तिमी यसरी ड्र गरिदेऊ न एउटा राइट एङ्गल ट्रायङ्गल। यहाँनिर हेर त, यसरी ड्र गरिदियो भने मेरो यो हेर है, यो ए हो नि त होइन? यो ए हो भनेको यति म्याग्निट्युड मेरो ए होला, यति म्याग्निट्युड मेरो जी होला होइन? किन यो जी छ नि होइन, म्याग्निट्युडमा जी भनेपछि त अब पाइथागोरस थ्योरम लाउन। यो ए नेट भनेको मेरो म्याग्निट्युडमा हेर, ए नेट भनेको त हाइपोटेनियस हो, जी भनेको यो सपोज थिटा भयो स्क्वायर प्लस ए को स्क्वायर। हेर त, यति लेख्नु, यो एन्सरमा टिक हान्नु मात्र थियो क्या तिमीले, यो एन्सरमा टिक हान्नु मात्र थियो। अब सुदीप सन बुझ्यो कि बुझेन? बुझ्यो?
Yes sir.
ए प्लस जी होइन कि G square plus A square plus G square हुँदो रहेछ है। ओके, अघि हाम्रो कुन साथीले बुझ्या आउँदैन भनेको थियो, ऊ साथीले नि बुझ्यो होला सायद। अनि हाम्रो शुभेच्छा जसले जिरो भन्यो, हेर त एकचोटि बोल त, यो जिरो हुँदो रहेछ र?
सर मैले होइन।
कसले भनेको थियो?
मेरो त फोन ह्याङ भएर मिटिङ एन्ड भएको थियो।
ओ, को रहेछ त पकाइ, यहाँ लास्टको नाम थियो कि शुभेच्छा नै बोलाए जस्तो लाग्थ्यो मैले, कसलाई बोलाएँ मैले? ओके, नो प्रब्लम। ल ल, कसैले जिरो भनेको थियो, जिरो भनेको साथीले थाहा पाइहाल्यौ है। सुन, एकदम सजिलो थियो तिम्रो कस्तो थियो कन्डिसन चाहिँ फेरि भन्दैछु। एउटा ट्रेन यो डिरेक्सनमा कुद्दै थियो, सिलिङबाट कुनै अब्जेक्टलाई सस्पेन्ड गर्यो भने यो अब्जेक्टको नेट एक्सेलरेसन कति हुन्छ भनेर सोधेको थियो। अब यो अब्जेक्टको एउटा एक्सेलरेसन अगाडि होरिजेन्टल एक्सेलरेसन भयो, एउटा त vertical acceleration due to gravity हुन्छ। अब यसको नेट निकाल्न यसरी तिमीले रिजल्टेन्ट निकाल्छौ, रिजल्टेन्टको कन्सेप्ट लगाएर यति आउँदो रहेछ पाइथागोरस थ्योरम लाउँदा। इक्जाममा आएको थियो है यो क्वेसन, सिएसआइटीमा आएको थियो, आइओईमा चाहिँ होइन। ल, आजलाई अब यति गर्छु। यसपछि कुन क्लास छ तिमीहरूको? ल, हाम्रो सरलमा को हुनुहुन्छ? मैले यहाँ छोडिदिएँ है सर, म सीमा जानु छ अब। को यहाँ होस्टमा कोही हुनुहुन्न जस्तो छ। ल, तिमीहरू बस है, अब यहाँ नयाँ सर आउनुहुन्छ। ल, thank you. केही क्वेसन छ भने सोध। छ? ल, म जान्छु है त।